जय मसीह हजुर सबैजनालाई ग्रेस अफ गड च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु। आजको फेरि पनि नयाँ दिनमा नयाँ अनुग्रहको साथमा प्रभुलाई महिमा दिँदै आज हामी हाम्रो इजकिएलको पुस्तक अध्ययनको क्रममा अघि बढ्नेछौँ। आज हामी पढेर सुन्नेछौँ इजकिएलको 16। यहाँ यसरी लेखिएको छ, अविश्वासी यरूशलेमको एउटा उपमा। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, यरूशलेमलाई त्यसका घिनलाग्दा व्यवहारहरू जनाइदे र त्यसलाई भन्, यरूशलेमलाई परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, तेरो पुर्ख्यौली र तेरो जन्म कनानीहरूको देशमा भएको हो। तेरो बाबु एक एमोरी थियो र तेरी आमा चाहिँ हित्तेनी थिई। जन्मँदा कसैले पनि तेरो नाभि काटेन, न त तँलाई सफा गर्नलाई पानीले नुहाइदियो। कसैले तेरो शरीर नुनले दलेन, कसैले तँलाई लुगाले बेरेन। यी सबै काम गर्न कसैले तँमाथि टिठ्याएर दया देखाएन। बरु त जन्मदा घृणित वस्तु झैँ त बाहिर मैदानमा फालिइस्। तब म तेरो छेउबाट भएर जाँदा मैले तँलाई तेरो रगतमा लटपटिरहेको देखेँ र रगतमा लटपटिएकै अवस्थामा मैले तँलाई भने, त बाँच। मैदानको बोट जस्तै मैले तँलाई बढ्न लगाएँ अनि त बढेर ठुलो भइस् र सबैभन्दा सुन्दर रत्न भएर त तरुनी भइस्। तेरो स्तन पनि बनिए र तेरो कपाल लामो भयो। त जो अघि नाङ्गै र वस्त्रविहीन थिइस्, त्यसपछि म तेरो छेउबाट भएर जाँदा मैले तँलाई प्रेम गर्ने अवस्थामा पुगेकी देखेँ। तब मैले मेरो वस्त्रको छेउ तँमाथि ओढाएर तेरो नग्नता ढाकिदिएँ। मैले तँसित बाचा बाँधेँ र करार पनि गरेँ र त मेरो भइस्, परमप्रभु परमेश्वर भन्नुहुन्छ। मैले तँलाई पानीले नुहाएर तेरो रगत धोइदिएँ र तँलाई मलहम लगाइदिएँ। त्यसपछि तँलाई बुट्टादार वस्त्र पहिराइदिएँ र तेरो खुट्टामा छालाका जुत्ता लगाइदिएँ। मैले तँलाई मलमलको कपडा पहिराइदिएँ र दामी दामी लुगाले तँलाई ढाकेँ। मैले तँलाई गरगहनाले आभूषित गरेँ, तेरा हातमा चुरा लगाइदिएँ, तेरो गलामा सिक्री पहिराइदिएँ। मैले तेरो नाकमा नत्थ लगाइदिएँ र कानमा लुर्का लगाइदिएँ। तेरो शिरमा सुन्दर शिरपेच लगाइदिएँ। यसरी त सुन र चाँदीले आभूषित भइस् अनि तेरा वस्त्र मलमलको कपडा र दामी बुट्टादार कपडाका भए। तेरो खानेकुरा मसिनो पिठो, मह र भद्राक्षको तेल थिए। त अत्यन्तै सुन्दरी भएर बढिस् र रानी हुने योग्यकी त भइस्। तेरो सौन्दर्यले गर्दा तेरो ख्याति जाति जातिहरूका बीचमा फैलियो, किनभने मैले तँलाई दिएको गौरवको कारण तेरो सौन्दर्य कलङ्करहित थियो, परमप्रभु परमेश्वर भन्नुहुन्छ। तर तैँले आफ्नो सौन्दर्यमा भरोसा राखिस् र तेरो ख्याति फिजाएर त एक वेश्या भइस्। तेरो छेउबाट भएर जाने जोसुकैलाई पनि तैँले आफ्नो निगाह राखिस् र तेरो सौन्दर्य त्यसैको भयो। आफ्नो केही वस्त्र लिएर तैँले राम्ररी सिँगारिएका डाँडाका थानहरू बनाइस् र त्यही नै तैँले आफ्नो वेश्यावृत्ति गर्न लागिस्। त्यस्तो त अघि कहिले हुनु नपर्ने न त पछि हुनुपर्ने थियो। मैले तँलाई दिएको सुनचाँदीको तेरो सुन्दर सुन्दर रत्नहरूबाट तैँले आफ्नो निम्ति पुरुष मूर्तिहरू बनाएर तीसित वेश्यावृत्ति गरिस्। तैँले आफ्ना बुट्टादार कपडाहरू तिनीहरूलाई ढाक्न लगिस् र मेरो तेल र धूप तिनीहरूका अघि चढाइस्।
मैले तँलाई खानेकुरा पनि जुटाइदिएँ, मसिनो पिठो, मह र भद्राक्षको तेल तँलाई खानलाई दिएँ, तर तैँले ती तिनीहरूका अघि सुगन्धित बासना हुनलाई चढाइस्। त्यसै नै भयो, परमप्रभु परमेश्वर भन्नुहुन्छ। अनि तैँले मेरो निम्ति जन्माएका तेरो छोराछोरीहरूलाई लगेर मूर्तिहरूका लागि खानेकुरा स्वरूप बलिदान चढाइस्। के तेरो वेश्यावृत्ति नै यथेष्ट थिएन र? तैँले मेरा छोराछोरीहरूलाई मारेर ती मूर्तिहरूका निम्ति बलि चढाइस्। तेरा यी सबै घृणित काम र वेश्यावृत्तिमा तैँले आफ्नो युवावस्थाका दिनहरू सम्झिनस्, तब तँ नाङ्गो, वस्त्रहीन र आफ्नो रगतमा लटपटिएकी थिइस्। धिक्कार धिक्कार तँलाई, परमप्रभु परमेश्वर भन्नुहुन्छ, तेरा यी सबै दुष्टतासँगै तैँले आफ्नो निम्ति ढिस्को बनाइस् र हरेक चोकमा आफ्नो निम्ति एउटा अल्गो देवता थान बनाइस्। हरेक गल्लीको मोडमा तैँले आफ्ना देवता थानहरू निर्माण गरिस् र त्यहाँबाट जाने कसैलाई पनि आफ्नो शरीर सुम्पन्दै तैँले आफ्नो वेश्यावृत्ति बढाइस् र तेरो सौन्दर्यलाई भ्रष्ट पारिस्। तेरा कामासक्त मिश्री छिमेकीहरूसित पनि तैँले वेश्यावृत्ति गरिस् र आफ्नो वेश्यावृत्ति बढाएर मलाई रिस उठाइस्। यसैले मैले मेरो हात तेरो विरुद्धमा पसारे र तेरो इलाका हटाइदिए। मैले तँलाई तेरा शत्रुहरू भ्रष्टाचारण भएका पलिस्तीहरूका लोभको शिकार हुनलाई सुम्पिथिएँ। उनीहरू पनि तेरो भ्रष्टाचरण देखेर छक्क परे। तैँले अश्शूरीहरूसित पनि वेश्यावृत्ति गरिस्, किनभने तँ अतृप्त थिइस्। त्यसपछि पनि तँ सन्तुष्ट भइनस्। व्यापार गर्ने देश बेबिलोनियामा पनि तैँले तेरो वेश्यावृत्ति बढाइस्, तर यसले पनि तँ सन्तुष्ट भइनस्। यसैले परमप्रभु परमेश्वर भन्नुहुन्छ, तँ कस्तो कमजोर हृदयकी छेस्। जब तँ यी सबै काम एक निर्लज वेश्याका काम जस्तै गर्छेस्, हरेक गल्लीको मोडमा आफ्ना ढिस्का र हरेक चोकमा आफ्ना देवता थानहरू तैँले निर्माण गरिस्, तँ वेश्या जस्तै थिइनस्, किनभने तैँले ज्यालालाई घृणा गरिस्। तँ व्यभिचारी स्वास्नी आफ्नो लोग्नेको सट्टामा बिरानोहरूलाई रुचाउँछेस्। मानिसहरूले त सबै वेश्याहरूलाई ज्याला दिन्छन्, तर तैँले चाहिँ उल्टो आफ्ना सबै नाठाहरूलाई पो उपहार दिन्छेस्। तिनीहरू चारैतिरबाट आएर तँसित व्यभिचार गर्नलाई घुस पो दिन्छेस्। यसैले आफ्नो वेश्यावृत्तिमा अरू स्त्रीहरूभन्दा तँ चाहिँ भिन्दै भइस्। तेरो निगाहको लागि कोही तेरो पछि लाग्दैन। तँ त एकदमै उल्टो पो भइस्, किनकि तँ ज्याला दिन्छेस् तर कसैले तँलाई ज्याला दिँदैन। यसकारण हे वेश्या, परमप्रभुको वचन सुन। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, तैँले तेरो धन सम्पत्ति खर्च गरेर आफ्ना प्रेमीहरूसित लाज र नग्नता खुला पारेको कारण र तेरा सबै घिनलाग्दा मूर्तिहरूको कारण र तैँले तिनीहरूलाई तेरा छोराछोरीहरूको रगत चढाएको कारण तँलाई मन परेका र मन नपरेका तेरा सबै प्रेमीहरू जससँग तैँले चयन गरिस् ती सबैलाई म भेला गर्नेछु। तेरा चारैतिर तेरो विरुद्धमा म तिनीहरूलाई भेला गर्नेछु र म तिनीहरूका अगाडि तेरो नग्नता उघारिदिनेछु र तिनीहरूले तेरो नग्नता देख्नेछन्। ती स्त्रीहरू जसले व्यभिचार गर्छन् र हत्या गर्छन् तिनीहरूलाई दिने दण्ड म तँलाई दिनेछु। मेरो क्रोध र डाहाको रिसको बदला तँमाथि कन्याउनेछु। तब म तँलाई तेरा प्रेमीहरूका हातमा सुम्पिदिनेछु र तिनीहरूले तेरा ढिस्काहरू भत्काउनेछन् र तेरा अल्गा देवता थानहरू सर्वनाश पारिदिनेछन्। तिनीहरूले तेरा वस्त्रहरू फुकाएर तँलाई नाङ्गो पार्नेछन्। तिनीहरूले तेरा सुन्दर सुन्दर गरगहनाहरू लैजानेछन् र तँलाई नाङ्गो पारेर छोडिदिनेछन्। तिनीहरूले तेरो विरुद्धमा हुलदङ्गा गर्ने भिड ल्याउनेछन् र डुङ्गा हान्नेछन्।
र तँलाई तरवारले टुक्रै टुक्रा पार्नेछन्। तिनीहरूले तेरा घरहरू जलाइदिनेछन् र धेरै स्त्रीहरूका नजरमा तँलाई दण्ड दिनेछन्। म तँलाई तेरो वेश्यावृत्तिदेखि रोक्नेछु र तैँले आफ्ना नाटाहरूलाई कहिले ज्याला दिने छैनस्। तब तेरो विरुद्धमा भएको मेरो क्रोध कम हुनेछ र मेरो डाहाको रिस पर हट्नेछ। म शान्त हुनेछु र अझै रिसाउने छैन। तैँले आफ्नो युवावस्थाका दिनलाई सम्झिनस्, तर ती सबै कामहरूद्वारा मलाई रिस उठाइस्। यसै कारण म तेरा कामहरूको प्रतिफल तेरै शिरमा खन्याइदिनेछु, परमप्रभु परमेश्वर भन्नुहुन्छ। के तेरा सबै अरू घिनलाग्दा व्यवहारहरू बाहेक तैँले आफ्नो चरित्र भ्रष्ट पारेर तेरो काम थपिनस्? उखान कहने हरेकले तेरो विषयमा यो उखान कहनेछ, जस्तो आमा उस्तै छोरी। त आफ्नी आमाकी साँचो छोरी होस्, जसले आफ्नै लोग्ने र छोराछोरीहरूलाई घृणा गरिस्। अनि त तेरा दिदीहरूकी बहिनी पनि होस्, जसले आआफ्ना लोग्नेहरू र छोराछोरीहरूलाई घृणा गरे। तेरी आमा एउटी हित्तिनी थिई र तेरा बाबु एउटा एमोरी थियो। तेरी दिदी सामरिया थिई, जो तेरो उत्तर दिशामा आफ्ना छोरीहरूसित बस्थे। तेरी बहिनीहरू चाहिँ सदोम थिए, जो तेरो दक्षिणमा आफ्ना छोरीहरूसित बस्थे। त तिनीहरूका चालमा मात्र चलिनस् र तिनीहरूका घिनलाग्दा व्यवहारहरू मात्र गरिनस्, तर त चाहिँ त थोरै समयमा नै आफ्ना सबै चालमा तिनीहरूभन्दा पनि अझ भ्रष्ट भइस्। जस्तो म जीवित छु, परमप्रभु परमेश्वर भन्नुहुन्छ, तैँले र तेरा छोरीहरूले गरे झैँ त तेरी बहिनी सदोम र त्यसका छोरीहरूले कहिले गरेका छैनन्। अब तेरी बहिनी सदोमको पाप चाहिँ यही थियो, त्यो र त्यसका छोरीहरू हठी थिए, पेटभरि खान्थे र लापरवाहीमा बस्थे। तिनीहरूले दरिद्रहरूलाई सहायता गरेनन्, तिनीहरू अहङ्कार थिए र मेरो सामुन्ने घिनलाग्दा काम गरे। यसकारण मैले तिनीहरूलाई सर्वनाश गरेँ, त्यो तैँले देखेकै छेस्। सामरियाले त तैँले गरेको पापभन्दा आधा पनि गरिन, तिनीहरूले भन्दा तैँले ज्यादै घिनलाग्दा काम गरेकी छस् र तैँले गरेका यी सबै कामहरूद्वारा तैँले तेरा दिदी बहिनीहरूलाई धर्मी देखिने तुल्याएकी छस्। तैँले तेरो आफ्नो बेइज्जत भोग, किनभने तैँले तेरा दिदी बहिनीहरूलाई निर्दोष देखिने तुल्याइस्। तिनीहरूका पापभन्दा तेरा पाप झन् दूषित भएकाले तिनीहरू तँभन्दा अझ धर्मी देखिन्छन्। यसैले शरममा परेर आफ्नो बेइज्जत भोग, किनकि तैँले तेरा दिदी बहिनीहरूलाई धर्मी देखिने तुल्याएकी छस्। तापनि म सदोम र त्यसका छोराछोरीहरूको सुख शान्ति फर्काइदिनेछु र तिनीहरूको साथै तेरो सुख पनि फर्काइदिनेछु, ताकि तिनीहरूलाई सान्त्वना दिनलाई आफूले गरेका सबै कामका निम्ति तैँले आफ्नो शर्म भोग्नु परोस्। तेरा दिदीबहिनीहरू अर्थात् सदोम आफ्ना छोराछोरीहरू समेत र सामरिया आफ्ना छोराछोरीहरू समेत आफ्नो पहिलेको अवस्थामा फर्किनेछन् र त पनि तेरा छोरीहरू समेत आफ्नो पहिलेको अवस्थामा फर्किनेछस्। तेरो अहङ्कारको दिनमा तेरो दुष्टाइ प्रकट हुन अघि तेरो बहिनी सदोमको नाउँ पनि तैँले उल्लेख गर्दिनथिस्। यसो भए तापनि तँलाई तुच्छ ठान्ने तेरा चारैतिरका मानिसहरू ती नै एदोमका छोरीहरू र त्यसका सबै छिमेकीहरू र पलिस्तीहरूका छोरीहरूले तँलाई गिल्ला गर्दैछन्। तैँले व्यभिचार र घृणित व्यवहारको प्रतिफल पाउनेछस्, परमप्रभु भन्नुहुन्छ। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, तैँले व्यवहार गरे अनुसार म तँसित व्यवहार गर्नेछु, किनभने तैँले करार भङ्ग गरेर मेरो भाकललाई तुच्छ ठानेकी छस्।
तापनि तेरो जवानीको दिनमा तँसित गरेको मेरो करारलाई सम्झेर म तँसित सदा सर्वदाको करार बाँध्नेछु। तब तैँले आफ्ना चालहरू सम्झनेछस् र लज्जित भएर तेरा दिदीबहिनीहरू दुवैलाई ग्रहण गर्नेछस्। म तेरा छोराछोरीहरूलाई जस्तै म तिनीहरू तँलाई दिनेछु, तर तँसित बाँधेको करारको कारणले त होइन। यसरी म तँसित मेरो करार बाँध्नेछु र तैँले जान्नेछस् कि म नै परमप्रभु हुँ। जब तैँले गरेका सबै कामका निम्ति म प्रायश्चित गर्छु, तब तैँले सम्झनेछस् र तँ लज्जित हुनेछस्, अनि तेरो अपमानित अवस्थाको कारणले तैँले आफ्नो मुख फेरि कहिले उघार्ने छैनस्, परमप्रभु परमेश्वर भन्नुहुन्छ। आमेन।